12 वटा महिनाहरूलाई हाम्रो तामाङ भाषाबाट के के भनिन्छ भनेर धेरैभन्दा धेरैजनाले मलाई कमेन्टहरू गर्नुभएको थियो। त्यही भएर आज म 12 वटा महिनाहरूलाई हाम्रो तामाङ भाषाबाट के के भनिन्छ त्यो भन्दैछु, सबैजनाले सुन्नुहोला। सुरु त अब वैशाखदेखि गरौँ हैन। वैशाखलाई हाम्रो तामाङ भाषाबाट दुगु, जेठलाई ङाफ्रे, असारलाई ब्रेल्बो, श्रावणलाई गोने, भदौलाई एन्दे, अनि असोजलाई म्हेनिङ, कार्तिकलाई यान्दे। माथिको भदौको एन्दे र तल कार्तिकको यान्दे अलि फरक छुट्याउने है, किनभने सुन्दा एउटै सुनिन्छ तर माथिको एन्दे हो, भदौ एन्दे हो, अनि कार्तिक चाहिँ यान्दे हो है। अनि त्यसपछि अब मङ्सिरलाई सोङ्राती, पुसलाई ख्रेला, पुसपछि माघलाई ताबा, फागुनलाई नाबा, अनि त्यसपछि अन्तिममा आएर चैतलाई नामदुङ भनिन्छ है। अब यतिमा तीन चारवटा त तपाईहरुले सुन्नै भएको होला, किनभने अब त्यो चाहिँ प्रयोग गरेको पाइन्छ के, जस्तै गोने, म्हेनिङ, सोङ्राती, यिनीहरू त अब लगभग लगभग हामीले सुनिरहेको हो नि त प्रायः जसो। अब कतिजनालाई थाहा पनि नहुन सक्छ हैन। सकभर यो भिडियो सेयर गर्नुहोला, किनभने य्हाङला ग्योइदा य्हाङसेन खोबा लतोःला, ङिङछे लतोःला। थेतबासेलमा बेनासेन चु भिडियोदा सेयर लसी स्युगो। य्हाङला ग्योइदा य्हाङला तामदा बेनान ढिक्सी दासी खोबा लतोःला। ल्हानान ल्हानान थुजेछे मुला।